नमस्ते दर्शकवृन्द, आजको यस भिडियोमा दिएका शब्दहरूलाई अल्फाबेटिकल अर्डरमा अर्थात् अल्फाबेट अनुसार चाहिँ मिलाएर कसरी राख्ने भन्ने विषयमा आज कुराकानी गर्नेछु। आउनुहोस् यो भिडियोलाई अगाडि बढाउँ। तपाईले मेरो योभन्दा पहिलाको भिडियो हेर्नुभएको छ भने सबैभन्दा पहिला तपाईले अंग्रेजीमा भएका 26वटा अल्फाबेट्सहरूलाई जान्नु आवश्यक छ। A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z यी 26वटा अल्फाबेट्सहरू जानिसकेपछि तपाईले बल्ल दिएका शब्दहरूलाई अल्फाबेट्स अनुसार मिलाएर लेख्न सक्नुहुन्छ। यदि जानिसकेपछि तपाईलाई यस्तो प्रश्न सोधिनेछ जस्तो कि arrange the following words in alphabetical order, र त्यसको एउटा नमुना प्रश्नपत्र यहाँ दिएको छ। जस्तो तपाईलाई पाँचवटा शब्दहरू यसरी दियो, सन, बाथटब, जाइलोफोन, ट्युलाइट, इलेजिटिमेट भनेर, र यसलाई अल्फाबेटिकल अर्डरमा मिलाउँदाखेरि एन्सर यसरी लेख्नुपर्छ, इन अल्फाबेटिकल अर्डर भनेर। सबैभन्दा पहिला बी आउँछ, त्यही भएर बाथ ट्युब, बी पछि आई आउने भयो, त्यही भएर इलेजिटिमेट, त्यसपछि यस आउँछ सन, त्यसपछि टी आउँछ ट्विलाइट, र अन्तिममा आउने यक्स जाइलोफोन। यो त सुरुको अक्षर हेरेरै हामीलाई थाहा भयो। अब यस्तो प्रश्न नसोधिकन यदि हामीलाई चाहिँ सुरुका दुईटा अथवा तिनटा अक्षरहरू चाहिँ एउटै अक्षरबाट सुरुवात भइदियो भने कसरी थाहा पाउने त भन्ने बारेमा योभन्दा अलिक जटिल प्रश्न हेरौँ। प्रश्न नम्बर 2, प्रश्न उस्तै छ, put the following words in alphabetical order. यहाँ केही शब्दहरू दिएको छ। सुरुमा इन्याक्ट, त्यसपछि इन्करेज, त्यसपछि इन्क्लोज, त्यसपछि इन्साइक्लोपेडिया, अनि इनेबल र अन्तिममा इन्क्रोच। यसरी यी शब्दहरू हेऱ्यो भने उस्ता उस्तै लाग्छ। त्यसैले छुट्याउनु पर्दाखेरि सबैभन्दा पहिला सुरुको अक्षर हेर्नुहोस्। सबैको सुरुको अक्षर ईबाट सुरु भएको छ। अब त हाम्रो उत्तर त निस्किने भएन, त्यही भएर तपाईँले दोस्रो अक्षर पनि हेर्नुहोस्। सबैको दोस्रो अक्षर पनि के छ भन्दाखेरि यन छ। ई र यन सबैमा पहिलो र दोस्रो लेटर त्यही नै छ। त्यसो भए तेस्रो अक्षर हेर्नुहोस्। तेस्रो अक्षर हेर्दाखेरि तपाईँले के पाउनुहुन्छ भने A C C C A C, हैन? अब तपाईँलाई सजिलैसँग के थाहा पाउनुभयो भने सी भन्दा पहिला ए आउँछ। अब हामीसँग के छ भने एबाट सुरुवात भएका अक्षरहरू चाहिँ दुईटा रहे, जस्तो सुरुको इन्याक्ट अनि अन्तिमबाट दोस्रो चाहिँ इनेबल। अब यो दुईटा मध्ये कुन चाहिँ सुरुमा लाग्छ र कुन चाहिँ दोस्रो हो भनेर थाहा पाउनको लागि त्यसैको चौथो अक्षरलाई हेर्नुहोस्, सी र बी छ। अब यो सी भन्दा पहिला बी आउने भयो, त्यसैले सबैभन्दा सुरुमा के आउने भयो? इनेबल आउने भयो, त्यसपछि मात्रै इन्याक्ट आउने भयो। अब यसै गरेर अरू शब्दहरू पनि तपाईँले यसै गरेर मिलाउँदै जानुपर्नेछ। त्यसो भए हाम्रो उत्तर कस्तो हुने भयो भन्दाखेरि मिलाइसक्दाखेरि इन अल्फाबेटिकल अर्डर, अल्फाबेट अनुसार मिलाउँदाखेरि सुरुमा कुन शब्द रहने भयो? इनेबल रहने भयो, त्यसपछि इन्याक्ट आउने भयो र तेस्रोमा इन्क्लोज आउने भयो, अनि त्यसपछि हाम्रो इन्करेज, यल पछाडि ओ, अनि त्यसपछि इन्क्रोच र इन्साइक्लोपेडिया। यसरी हामीले त्यो मिलायौँ। तपाईँले मेरो भिडियोहरू हेर्दै आउनु भएको छ भने मैले युट्युबमा ज्ञानगुणका सामग्रीहरू, समाचारहरू सम्प्रेषण गर्ने गर्छु, यस्तै भिडियोजहरू बनाउने गर्छु। त्यसैले मेरा भिडियोजहरू तपाईँलाई राम्रो लागेको छ भने लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। तपाईँले गरेको सानोभन्दा सानो सहयोगले मलाई चाहिँ प्रेरणा मिल्नेछ र तपाईँलाई मेरो भिडियोहरूले अधिकभन्दा अधिक जानकारी दिइरहेको छ, तपाईँलाई परीक्षामा निकै सहयोग पुर्याइरहेको छ भन्ने महसुस गर्नेछु। हस् त, धन्यवाद।
No one can touch me now. I'm just flying by. Yeah, I'm just flying by.